आशा छैन मलाई। मैले त सिधै के भनेको छु, अब सिधै जाने हो, खोलामा गएर मर्ने हो, फालाल्ने। मलाई अरूभन्दा नि यो छोरीलाई त न त अर्को दाइले स्याहार गर्ला न त भाइले स्याहार गर्ला। अनि झाडा हुन्छ।
मेरो बुवा हुनुहुन्न अहिले, अरूको घर घरमा बसेर निभेक गरेर मम्मीले पढाउनु भएको छ। अब यहाँभन्दा माथि पढ्न सक्दिनँ होला त्यही।
5 पढेको कक्षाको पढ्न तिनी तोडेर लगेर गएको स्कुल जाने बेला यो गति भएर बस्नुभन्दा मर्न बेस थियो मलाई। तर मलाई काल आएन मेरो छोरी, यो बिराली गर्दा मेरो काल नआएको हेर्नु। मलाई यो छोरी,
नरुनु आन्टी, नरुनु, दुःख कतिपल्ट सहयोग आएन पक्कै पनि हामी।
मलाई त यो छोरी यही
तपाई हामीले कल्पना गर्न नसक्ने दैनिकी गुजार्दैछिन् गुल्मीकी रिमा घिमिरे। उनलाई श्रीमानले छाडेर गएको 10 वर्ष बितिसक्यो। गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 1 पौदी अमराई अरेवाकी घिमिरेका दिनरात अहिले रोएरै बितेका छन्। सँगै जिउने मर्ने कसम खाएर बिहे गरेका श्रीमानले यसरी चटक्कै छाडेर जालान् र जिन्दगी यस्तो होला भनेर उनले कल्पना पनि गरेकी थिएनन्। दुःख बिसाउने थलो कतै छैन, न श्रीमान छन् न आफन्तले नै साथ दिन्छन्।
सारा भन्ने त आफ्नो जीवनसाथी होइसकेर हेर्नुहोस्, जीवनसाथीले आफूलाई यस्तिको धोका दिएर गइसकेपछि अब सारा भन्ने त जिन्दगीमा पाइएला भन्ने त कुरै भएन। आज मलाई त्यस्ता दिनमा त कति दुःख गरेँ, कति के गरेर त आज यो चाल भयो। यस्ता नानीहरूसित म कति दुःख काटेर यति उपरान्त भयो मलाई अहिलेसम्म। ल हेर्नु, आजसम्म त म त धेरै दुःख काटेँ हेर्नु। आफन्तीको भन्ने सारा पनि अहिलेसम्म, तर निचा भएपछि आफन्तीले नि हेर्ने रहन्छ, कसैले नि हेर्दैन। न त मैले हेर्छु न त तपाईँले हेर्नुहुन्छ। हेर्नु, यतिकिन निचा हुने हो भने कसैले पनि हेर्दैन। यतिकिन मान्छेको सम्पत्ति छ, कसैको केही पौरख छ भने बल्ल मात्रै मान्छेले हेर्ने रहेछ, नै भने कसैले कसैलाई हेर्दैन। आज मैले मेरो जिन्दगी नै मलाई यस्तो गराएको मेरो छोरीको उसले गर्दाखेरि हो। आज छोरा, मेरो छोरा थिए हो छन् छैनन् मैले भन्दिनँ। आज एउटा छोरा स्कुल गएछ, आज पैसा लिएर जान पाएको छैन नि मेरो छोराले। सबैले दिए, मैले दिन सकेको छैन। जब 150 रुपियाँ मागेको धेरै पनि होइन। आज यस्तो जिन्दगी भएर बाँच्नभन्दा बरु यो छोरी र म झ्याम्म मर्न पाएँ त्यो ठिक थियो। अब बाँचेर साह्रो रहन्छ। आज जिन्दगीको सारा भन्ने त मैले कहिले मागेर आइरहन्छु। मेरो चार बहिनी दिदी बहिनीमा यस्तो सारा भन्ने कहिले कहिले मागेर आइएन। अहिले कहाँ खोजेर पाइयो।
ओह्रालो लागेको हरिणलाई मृगले पनि खेद्छ भने जस्तै कतैबाट पनि सहारा नपाएकी उनलाई श्रीमानले छोडेर गएको पीडा त छँदै थियो, झन त्यसैमाथि 3 सन्तानको पिरालो पनि थपियो। श्रीमानले छाडेपछि आफन्त, छरछिमेक र समाज सबैले अवहेलना गर्न लागे। अर्कोतर्फ गरिबीको पीडाले छोराछोरीलाई कसरी पालन पोषण गर्ने, पठन पाठन गराउने भन्ने चिन्ताले उनलाई झनपछि झन गाल्दै लग्यो।
हिजो धोइदिएको कपडा आज यस्तो गराउँछ छोरीले, भुइँमा भुतुल भुतुल छ। आज कसले साबुन दिन्छ, कसले सरफ दिन्छ, कसले के दिन्छ। अब कोही कति बेला कौनी दिदीसित रुनी, कति बेला कौनी दिदीसित रुनी, कति बेला कोसित रुनी, मलाई कसले दिन्छौ, मलाई कसले गर्छौ, आज यो छोरी यस्तो छ, म बोकेर कस कहाँ जाऊँ। अब यस्तो हुँदैछ हेर्नु, कसैको मेला जान नि मलाई भएन, मिलेन। यो छोरीले खाना केही खाइदिने अनि हिँडिदिने।
सुन्नु न, अब
बागलुङको भीमगिठे माइत भएकी घिमिरेका अहिले 3 सन्तान छन्।
दुई भाइ छोरा अनि म छोरी यति तिनजना चारजना मसित।
श्रीमानले दिनरात जाँड रक्सी खाएर पिट्ने र शारीरिक एवं मानसिक यातना दिने पीडा जेनतेन सहँदै आएकी उनलाई अहिले भने तिनै श्रीमानले पनि छाडेका छन्। श्रीमानले रक्सी खाँदा खाँदै सबै सम्पत्ति बेचेर चटक्कै छाडेर गए।
त 10-12 वर्ष भइसक्यो उसित उसको साथ छोडेको त।
के कारणले तपाईँ यसरी श्रीमानदेखि टाढा हुनुहुन्छ?
अब के कारणले भनौँ, झै झगडा हुने, रात दिन रक्सी खाने, कुट्ने पिट्ने, ल अब उ गर्ने गर्दा यिनी छोरछोरी मारिदिन्छ भनेर टिपेर मुनतिर, उसले टिपेर मुनतिर फाल्दाखेरि त मैले त गएर यिनी छोरछोरी छोपेर बोकेर म त फाल हाल्थेँ। मेरो ज्यान र छोरछोरी ज्यान जोगाउन पाए त मलाई केही चाहिन्थेन भन्ने मलाई त्यस्तो हुन्थ्यो।
पहिला
त्यसरी बोकेर उही छोरछोरी लिएर हिँड्ने, त्यही त भनेको यो छोरी बोक्ने, यो छोरीमाथि अर्को छोरो खपाउने, दुकुर्ने, आफ्नो ज्यान जोगाउनु।
श्रीमानसँग झगडा भयो हुँदा श्रीमानले चाहिँ तपाईँलाई कुटपिट गर्नुहुन्थ्यो।
हजुर हजुर, त्यही गर्नु पहिलेदेखि त्यस्तै थियो, बानी चाहिँ त्यही थियो, अझ पछिसम्म पनि त्यस्तै छ भन्दै थियो के अरे खै।
आफूले अब देखेन पहिले त्यस्तो गरेर घर जग्गा सबै जमिन यसलाई अब गरी खान दिन्न, मैले पनि खान्न भनेर सबै बेचेर बेचबिखान गरौँ कि फालौँ कि के गरौँ के गरौँ खाएर सकेर हिँडेर अब आज नानीहरू लिएर आफूलाई ऊ त कहाँ गयो कहाँ गयो अब थाहा नै छैन। अनि छोरा दुई भाइ छोरा एउटी छोरीसित अब म आफै जो यस्तै कसैका घर माग्ने कसैका कटेरा माग्ने कसैका के माग्ने गर्दै बस्दै हिँडेको त अहिले 10-12 वर्ष भइसके।
छरछिमेक र आफन्तले पनि सहयोग गर्दैनन्। छोराछोरीलाई बिहान बेलुका कसरी खाना खुवाउने र पढाइ लेखाइ गराउने भन्ने चिन्ताले उनलाई रातभरि निद्रा लाग्दैन।
अब ती पढ्न जान्छ केही नलैकन जान्छ बिचरा, अर्काले किनिदिएको झोला लिएर त्यही झोला लगाएर गएको। अहिले ती मैले भने 5 पढेको कक्षाको पढ्न तिनी तोडेर लगाएर गएको स्कुल जाने बेला। यो गति भएर बस्नुभन्दा मर्न बेस थियो मलाई, तर मलाई काल आएन मेरो छोरी। यो बिराली गर्दा मेरो काल नआएको हेर्नु मलाई यो छोरी,
नरुनु आन्टी, नरुनु, किन दुःख सबैलाई हुन्छ।
मलाई त यो छोरी यही,
कतिपल्ट सहयोग आएन पक्कै पनि हामी आउँछौँ, नरुनु त,
मलाई त यही छोरीले गर्दाखेरि पीडा गराइयो हेर्नु। मलाई ठुलो पिर मलाई यही छोरीको छ, अरूको कसैको छैन। त्यो छोरा ठिकै छ बरु त्यसले दिए तपाईँले दिए नि खान्छ, अर्काले दिए नि खान्छ, अर्काले दिए नि खान्छ। बरु पढ्न भने त्यसलाई नि साह्रै दुःख छ अहिलेसम्म, खुसीसित पढ्न पाएको छैन। अब खुसीसित ड्रेस लाउन पाएको छैन, अर्काका ड्रेस अर्काले दिएका थाङ्रा भिरेर हिँड्न पऱ्यो आफूलाई स्कुलमा पनि। अझ स्कुलमा सबै समिजोर चाहिन्छ भन्छन् भन्थे तारी त मैले त भनेँ कि मैले तपाईँहरूले ल्याएर सिलाएर लगाइदिए हुन्छ त नानीलाई, कोही कोहीलाई त हुन्छ तपाईँहरूले दिने नि भने। यस्तो दुःख पाएर बस्नुभन्दा त मलाई त ठुलो पिर छोरीको भयो। यही छोरी आफ्नो काखमा बाँधेर बरु घाँटीमा बाँधेर झम्मरमा फाल हालेर मरे भए मलाई केही देख्न पर्ने थिएन अहिलेसम्म। मलाई दुई भाइ छोरा छन् छैनन् मैले भन्दिनँ।
नरुनु आन्टी, नरुनु।
आफ्नो आफ्नो पीडा भन्ने त ठुलो यस्तो हुने रहेछ हेर्नु। तर मनमा कसैसित मैले देखाउन्न, आफ्नो मनमा छ नि आज यस्ता छोरो यस्ता छोरी त्यस्ता छोरा बासा आँखा जस्तो छोरो छन् त मेरो अहिले स्कुल गएको पनि कति राम्रो छ कि हेर्दैमा पनि। अब के गर्ने, त्यसैले नि खान खोज्छ, त्यसैले नि लाउन खोज्छ, त्यसैले नि पढ्न खोज्छ। अझ अहिलेको पढाइ भन्नुहोस् मलाई कति गाह्रो भयो होला।
भाग्यले ठगिएकी घिमिरेलाई अझै धेरै पिरालो त कान्छी छोरीको छ। उनी जन्मिँदै शारीरिक अपाङ्गता छिन्। उनलाई दिशा पिसाब समेत आमाले नै गराउनु पर्छ। घिमिरेले अहिले मासिक 3000 घर भाडामा लिएर छोराछोरीलाई सोही घरमा राख्दै आएकी छिन्। के खाने के लाउने, छोराछोरी कसरी पढाउने भन्ने त परैको कुरा, उनलाई त्यही घरभाडा तिर्न पनि मुस्किल छ। सम्पत्ति नभएपछि सबैले हेला गर्ने रहेछन्, बरु मर्न पाए हुन्थ्यो उनले भक्का।
आज यस्तो जिन्दगी भएर बाँच्नभन्दा बरु यो छोरीलाई म झ्याम्म मर्न पाएँ त्यो ठिक थियो।
आर्थिक अभावको कारण उनले कहिलेकाहीँ छोराछोरीलाई भोकै पनि सुताउनु परेको छ।
गाउँघरको मान्छे त के कुरा गर्ने के दुःख गर्ने र अब कहिले भोकै कहिले तिर्खै कहिले तिनी नानीहरूलाई कतैबाट ल्याएर यति पकाउने खुवाउने कि अनि आफू सुत्ने, खाइस् भात भन्दा अँ म त खाएँ कि मलाई त आज सन्चो छैन जाँदाखेरि मैले त खान्न भनेर नि सुतेँ म त।
भर्खर कक्षा 6 मा पढ्दै गरेका उनका कान्छा छोराले पुराना अरूले लेखेका कापीका पान्नाहरू च्यातेर लेख्ने गरेको बताए।
किताब कापी पनि पुरानामा लेख्छु। जसरी भए पनि मलाई पढाइ खर्च जुटाइदिनु होला।
कहिलेकाहीँ साथीभाइले खाजा खाँदा टुलु टुलु हेरेर बस्ने पीडा त मनमा छनै, परीक्षामा परीक्षा शुल्क समेत तिर्नलाई उनले बिदाको समयमा अर्काको मेलापात गर्न जानुपर्छ।
त्यति बेला कसैसँग मागेर दिने,
कसैसँग मागेर गर्छौ?
मेला गएर मेला गएर।
को रे? ए मेलामा तिमी आफै नै मेला जान्छौ?
शनिबार हुन्छ कहिले
कतिखेर जान्छौ?
हजुर,
कतिखेर जान्छौ मेलामा? जस्तै स्कुल हापेर जान्छौ कि शनिबारहरू पारेर शुक्रबार पारेर जान्छौ?
शनिबार छुट्टी बेला
तिमी पढेर होइन के बन्ने रहर छ?
आर्मी।
आर्मी बन्ने हो? ए
लेख्दा फेरि अरूले राम्रो कापीमा लेख्छन्, मैले फाटेको कापीमा लेख्छु।
अरूको पहिला पहिला पुराना कापीहरूको पानाहरू थुतेर।
5 कक्षाको पाना तोडेर, लेखेका पाना तोडेर खाली पाना लेख्छु।
आमाले छोराछोरीलाई खुवाउने कि पढाउने, बरु मर्न पाए हुन्थ्यो यो अपाङ्ग छोरीको पिरालो उनलाई अझै धेरै छ। तीन छोराछोरी मध्ये जेठी छोरी जन्मिँदै शारीरिक अपाङ्गता भएर जन्मिन्। पीडामाथि पीडा, कहिलेकाहीँ त खोलामा हाम फालेर मरौँ जस्तो लाग्छ उनले भनिन्। म अभागीलाई न आगोले खायो, न पहिरोले लग्यो, न त खोलाले नै बगायो।
यसरी बाँच्नुभन्दा त बरु छोराछोरीलाई पनि सँगै खोलामा लगेर हामफालेर मर्न पाए आनन्दै हुन्थ्यो।
तर मलाई काल आएन मेरो छोरी, यो पिरले गर्दा मेरो काल नआएको हेर्नु। मलाई यो छोरी,
नरुनु आन्टी, नरुनु, किन दुःख सबैको कतिबाट सहयोग आयो भने पक्कै पनि हामी आउँछौँ नि, नरुनु त।
मलाई त यो छोरी यही, मलाई त यही छोरीले गर्दाखेरि पिर गराइयो हेर्नु। मलाई ठुलो पिर मलाई यही छोरीको छ। पछि त अलिअलि अब आफ्नो घरमा हुन्थ्यो भने मान्छेले त्यस्तो गर्नु थिएन होला।
तपाईँको छोरालाई होइन, जस्तै कुनै सङ्घ संस्थाहरूले, कोही व्यक्तिहरूले छोराको पढाइ खर्चमा बेहोरिदिन्छु, मैले कति लगेर पढाउँछु भन्ने चाहिँ तपाईँले दिनुहुन्छ?
अब अहिलेसम्म त खै त्यस्तो भन्ने मान्छे आएको छैन के अरे। अब आएमा त्यो हेरौँला त आफूले नसकेपछि त के गर्ने। मलाई अहिलेसम्म त्यो स्कुलले पढाइदिन्छु त, यस्तो उस्तो गर्छु त, अहिले कहाँ के गर्छस् भन्दाखेरि मा अहिलेसम्म अर्याको स्कुलले सहयोग गरेको भएर मैले त्यहीँ पढाउनु त्यहीँ गर्न लगाइदिएको नानीलाई। नै भने मेरो उपति उद्देश्य कतै पनि भएन कि बाबुलाई पढाउने उद्देश्य त भएन मेरो आज। त्यही भएर त त्यही पढाइकै सिलसिलामा मेरो छोरो त्यस्तो गरेर दिमाग पागल भए झैँ गरेर हिँडेछ नि।
जस्तै जेठो छोरा आज बा आमाको सम्बन्धले गर्दा मैले पढ्न पाइनँ, जस्तै जेठो छोरा बिचल्ली भयो जस्तै अब कान्छो छोरालाई त्यस्तो बिचल्ली नबनाऊ।
हजुर, पढ्न पाइनँ, बिचल्ली नबनाऊ भन्ने सोच त हो। त्यही भएर कति बेला कसै त्यही त भन्दैछु नि, आज जब 150 रुपियाँ नपाउँदाखेरि मेरो छोरो त्यति गएछ कि आज। अब के गर्ने हो स्कुलमा, अझ त ऊ छ क्या हो स्कुलको पनि जन्मसोक छ, त्यसैमा पनि लौ यति यति पैसा उठाउन भने खान मम्मी भन् त ओहो के गरेर दिने हो त, मैले मलाई पनि कस्तो पैसा माग्यो, म कहाँबाट लिएर दिने होला भन्दै म आज यता गएँ कि अब कहीँ पनि अहिलेसम्म पाइनँ। त्यहाँदेखि भोलि आउनु लैजाला छोरा भनेर फकाएर पठाएको स्कुल पनि।